यो मौलिक अधिकारभित्र स्वास्थ्यका विषयहरू बिमामा समेटिएको कारणले पनि डुप्लिकेसन जस्तो अघि मैले भने निःशुल्क आधारभूत स्वास्थ्य सेवा दिने कुरा पनि बिमामा उल्लेख छ। यतातिरबाट अघि मैले बजेटको कुरा गरेँ, प्रदेश र स्थानीय तहमा विभिन्न स्रोतबाट बजेट जान्छ, त्यो आर्थिक के अरे यो आधारभूत स्वास्थ्यकै लागि जान्छ, त्यो डुप्लिकेसन हटाउने एउटा। दोस्रो चाहिँ अस्पतालहरूमा जति बिरामीहरू जानुहुन्छ अलिकति बिरामीले होल बडी चेकअप गर्ने जस्तो वा मेरो पैसा एक लाख रुपियाँ सक्ने जसरी बिमामा क्लेमहरू आएको देखिन्छ सर, उपयोग गरौँ भनेर। हामीले पनि सुनिश्चित के गर्न सकेनौँ होला भन्दाखेरि त्यो पैसा नआत्तिनुहोस्, जति बेला अप्ठ्यारो पर्छ राज्यले त्यो पैसा त्यहीँ छ तपाईँलाई एकदमै जरुरी परेको बेला मात्र त्यो खर्च गर्दा हुन्छ। होल बडी चेकअपमा त्यस्तो पैसा खर्च नगरिदियो भने बिमाको भार घट्छ, दोस्रो कुरा भयो। तेस्रो चाहिँ अस्पतालहरूले व्यवस्थित कतिपय बेलामा व्यवस्थित आफ्नो कार्यविधिहरू बनाएर गएको देखिएन, रेटहरू बिमाको रेटहरू अलिकति हाई लेभलमा राखिएको जस्तो देखिएको छ पहिला। त्यो कसरी गरिएको रहेछ भन्दा प्राइभेटको रेट र हाम्रो गभर्मेन्टको रेटलाई मिक्सअप गरेर बिचको रेट जस्तो वा चाहिँ सल्युसनमूलक भनौँ उपयोग हुन सक्ने गरी रेट राखिएको छ। त्यो रेट अहिले संशोधन गर्ने प्रक्रियामा छ, जसले गर्दा कतिपय अवस्थामा एमआरपी जस्तै रेट राखिदियो भने त के कम भयो त, कम भएन नि त, त्यो चाहिँ परिमार्जन गर्ने, यो तिनवटा कुरा गर्ने। र कसैले यदि फ्रड वा कुनै पनि कुराहरू त्यहाँ अनियमितता देखिन्छ भने बिमा ऐनमै रहेछ त्यहाँ 5 लाख रुपियाँसम्म जरिमाना गर्न सक्ने भनेर त्यस्तो कुराहरू चाहिँ जरिमाना गरेर उहाँहरूलाई दण्डित गर्ने। यस्तो 4-5वटा कुराहरू हामीले गऱ्यौँ भने 40 देखि 50% बिमाको घटाउन सक्छौँ। त्यो घटाउँदै गर्दा जनताले पाउने मौलिक अधिकार आधारभूत स्वास्थ्य सेवा सुनिश्चित भइराखोस्, राज्यले दिइराखोस् र रोगी भइसकेपछि पैसा तिर्न नसकेकोहरू को उपचार चाहिँ त्यो बिमाबाट होस्, न कि स्वस्थ व्यक्तिले म ठिक छु कि छैन भनेर गर्ने अहिले बिमामा नगरौँ, त्यो लेभलमा हामी पुगिसकेको छैनौँ, किनभने राज्यले भार ठेक्न सकेन भन्ने हिसाबमा हामी गएका छौँ। र फरफार गर्दैपछि अहिलेलाई अर्को वर्ष हाम्रो 10 अरब थियो हजुर, पहिला 7.5 अरब थियो, चालु आर्थिक वर्षमा 10 अरब थियो, अहिले अर्थ मन्त्रालयले 12 अरबको सिलिङ तोकेको छ। 2 अरबको दरले करिब 24 अरब वार्षिक खर्च हुन्थ्यो भने हामीले यो प्रक्रिया यदि गर्छौँ, यो प्रक्रिया गऱ्यो भने करिब 40 देखि 50% कम भयो भने 12 देखि 15 अरबको बिचको पैसाले पुग्ने जस्तो देखिन्छ अनि बिमा सस्टेन पनि हुन्छ। अलिकति सहकार्य चाहिँ बिरामी वा सेवा प्रदायक र सेवा लिन जानेको बिचको सामञ्जस्यता पनि हामीले बनाउनु पर्ने हुन्छ।
डाक्टर।
प्रश्न गर्ने समय नै छैन हामीलाई, एक मिनट बोल्न पाइयो भने खुसी कुरो हुन्थ्यो। अब तपाईँहरूको जवाफ त सुन्ने कुरै हुन्न, अब समय त्यस्तो भइसक्यो। थोरै मैले स्वास्थ्यबाटै राख्ने हो नि, स्वास्थ्य पनि अब धेरै कुरा नगरौँ। स्वास्थ्य बिमा असाध्यै झन्झटिलो भनेको औषध नपाइने के के छ यो त्यहीँभन्दा बढी कुरा नगरौँ। त्यसै आज अझ पनि यो अस्पतालहरूमा कर्मचारी किन कुटिन्छन् भन्दा व्यवहार राम्रो हुनु पर्यो, सेवक बन्न पर्यो, शासक बन्न भएन अस्पतालका कर्मचारी पनि। र यसमा मन्त्रालयले गम्भीर ध्यान जानुपर्छ। अब यो महिला बालबालिका अथवा चाहिँ समावेशी मन्त्रालयको कुरा गर्दाखेरि त उहाँले डिटेल कुरा राख्नुभएको छ। एउटै मात्रै के त भन्दा उहाँले चाहिँ विकास र उत्थानको कुरा गर्नुभएको छ, अन्त्यको कुरा गर्नु, विभेद अन्त्यको कुरा गर्नु भएन, त्यो चाहिँ छुट्यो जस्तो लाग्यो। त्यस्तै गरेर अब खेलकुदको कुरा नगरौँ, बजेट कम छ, माग धेरै छ, वडादेखि लिएर केन्द्र सरकार राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा खेलकुद पुग्न पर्ने छ र त्यसको चाहिँ क्षेत्र धेरै भए पनि त्यसका बजेटहरू र कार्यक्रममा सङ्कुचित छन्, त्यसको बारेमा बढी कुरा नराखौँ। शिक्षा अलिक कुरा राख्नुपर्ने थियो, समय छैन। अहिले कुनै मन्त्रालयले के हेर्छ, कता हामीले त सञ्चार माध्यममा सुन्ने गर्छौँ, तराईमा झोलामा शिक्षा छ, विद्यालय छ, त्यहाँ जाँदा विद्यालय छैन भने त के हेरेर बस्छन्, के गर्छ यस्तो, यो त्यो पनि सुनेकै हो। त्यस्तै गरेर यो ड्राफ्टको विषय त किन दबाब हुन्छ भन्ने विषय त उठिसक्यो, त्यसलाई फेरि नदोहोऱ्याउँ। र अब अर्को छात्रवृत्तिको कुरा गरिएको छ, छात्रवृत्तिको कुरा पनि अब 400 रुपियाँ दिएर छात्रवृत्तिको कुरा गर्ने, वार्षिक 400 दिएर पनि छात्रवृत्ति हुन्छ, त्यसलाई बढाउनुपर्छ, एकदम बढाउनुपर्छ। कमसेकम त्यो 400लाई चाहिँ 1000 बढाउनुपर्छ भन्ने नै हो। बरु के त अन्त कति चाहिँ आवश्यकता हो त्यहाँ पुग्नुपर्ने भयो। त्यसले गर्दा चाहिँ र शिक्षा चाहिँ प्रभावकारी हुन सकेन, विद्यालय खाली छ भने त विषय आइहाल्यो। अब त्यो शिक्षामा पनि नयाँ टेक्नोलोजी चाहिँ आवश्यक पऱ्यो। किन त अहिले राख्नु अझ विद्यालय बस अनि विद्यालयमै चाहिँ छात्रावास यी विषय छ नि, यसो नगर्दा चाहिँ अब स्कुलहरू चाहिँ समस्यामा रहे, विद्यार्थी विदेश जाने अथवा विद्यार्थी सहर झर्ने सारा सारा समस्याहरू शिक्षामा पैदा भएका छन्। र हाम्रो जोड के हुनुपर्छ भन्दा शिक्षा स्वास्थ्य नै हो र रोजगारी यति यति विषय हामीले जोड्न सकेनौँ भने हाम्रो चाहिँ भविष्य राम्रो नहुने देखिन्छ। म छोटो यही कुरा राख्दै बिदा भएँ। धन्यवाद।
दिए भनेपछि ती विद्यार्थीहरू जो मोर देन 50% ड्रप आउट छन्, विद्यालयभन्दा बाहिर छन्, तिनीहरूबाट मुलुकले कस्तो जनशक्तिको अपेक्षा गर्छ र हामीले कस्तो समानतामूलक समाज हामीले बनाउन सक्छौँ, यस सन्दर्भमा मन्त्रालयले चाहिँ नि के सोचेको छ?
जी। जी।
र यो drop out from the beginning 10, 15, 20 वर्ष अगाडिदेखि भइरहेको छ र मन्त्रालयको एक्सन, मै पनि लामो समयसम्म टिचिङ गरेर आएको हो।
जी।
अब यसमा चाहिँ नि मन्त्रालयको एक्सन चाहिँ देखिँदैन, नम्बर 1।
हजुर।
नम्बर 2, नेपालको सबैभन्दा क्रिम अब्बल स्टुडेन्ट 1 लाखभन्दा बढी विदेशमा पढ्नको लागि जान्छन् र 2 खरबभन्दा बढी विदेशीको पनि छ।
जी। जी।
ती विद्यार्थीहरूलाई नेपालमै राख्नको लागि, नेपालमै टिकाउनको लागि पढ्दै कमाउँदै, कमाउँदै पढ्दै भन्ने गभर्मेन्टको प्लान पनि छ क्यारे, त्यो व्यवहारिक त्यति नभएरै विद्यार्थी गइरहेका होलान्।
जी।
यसलाई अलि प्रभावकारी बनाउन सकिन्छ कि? त्यस्तै अर्को चाहिँ नि विदेशी युनिभर्सिटीहरूसँग जहाँ हाम्रा विद्यार्थीहरूले रोजेको खोजेको चाहेको युनिभर्सिटी हुन्, तिनीहरूसँग एफिलिएसन लिएर नेपालमै पनि त्यस्तो चाहिने विद्यार्थीलाई रोक्न सकिन्छ कि?
जी।
त्यस्तै अर्को म के क्वेसन राख्छु भने उच्च पहाडी र पहाडी जिल्लाहरू यसो हेर्दाखेरि चाहिँ जति गभर्मेन्टको रिसोर्सेस शिक्षामा गएको छ तदनुरूपको सिकाइ चाहिँ देखिँदैन।
जी।
त्यस कारणले मैले यसो आफ्नो क्यालकुलेसनमा ती उच्च पहाडी र हिमाली जिल्लाहरूमा त्यति खर्चले त क्वालिटीको आवासीय विद्यालय नै चलाउन सकिन्छ भन्ने मेरो अनुमान हो। मन्त्रालयले अहिलेसम्म किन यसमा इनिसिएसन लिएन, यो मेरो चाहिँ अत्यन्त यहाँले बुझाइदिनु होला भन्ने छ। अर्को चाहिँ यो डेटा अलिकति फेक हो कि, I'm sorry to say, होइन, 81 लाख विद्यार्थी चाहिँ स्कुल लेभलमा पढ्छन् भन्नुभएको छ अनि 6-7 लाख चाहिँ युनिभर्सिटीतिर पढ्छन् भन्नुभएको छ।
जी, हजुर। जी। जी।
करिब 90% स्टुडेन्ट भनेको त हाम्रो देशको टोटल पपुलेसनको कति पर्सेन्ट?
जी।
यो अलिकति स्कुल लेभलको डेटा चाहिँ नि 70-72 लाख हो कि 10-12 लाखको सङ्ख्या बढेको हो कि भन्ने मेरो अड्कल छ, अनुमान छ।
जी। जी।
मेरो अड्कल र अनुमान चाहिँ गल्ती होस् र यी कुराहरू राख्दै अब म साबिकको युवा तथा खेलकुद मन्त्रालय।
मन्त्रालयका सचिवहरू, मान्यज्यूहरू सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष त मैले धेरै प्रश्न पनि छैन। मैले अस्पताल
बनाउने भन्नुभएको छ, यो एकदमै अहिलेको लागि आवश्यक छ। तर हाम्रा शिक्षकहरू जति हामीले आशा अपेक्षा गरेका थियौँ त्यति उहाँहरूको कर्तव्यमा नआएरै होला रिजल्ट छैन। यसलाई अब हामीले कसरी नयाँ
रूप र सामुदायिक विद्यालयप्रति सबै जनताको आकर्षण कसरी बनाउन सकिन्छ तपाईँहरूले उठाउनु भएको छ। ठुलो रकम चाहिँ संस्थागत विद्यालयहरूतर्फ विदेशिएको छ। यसलाई रोक्ने योजना मन्त्रालयले के ल्याएको छ, अब त्यसको चाहिँ हामीलाई अब एउटा चाहियो। अर्को चाहिँ मैले अब महिला बालबालिका अहिले मन्त्रालयको नाम धेरै ठुलो भएको छ, जिम्मेवारी पनि ठुलो छ। मैले मसिनरी आफ्नो कुरा प्रस्तुत गर्नुभएकोमा सचिव राधिकाजीलाई म धन्यवाद पनि दिन चाहन्छु। अहिले हामीलाई यी चाहिँ एकदमै सरकारले संरक्षण गर्न पर्ने क्षेत्र हो। जुन सरकारले संरक्षण गर्ने क्षेत्र र यो चाहिँ हामीले यो कोडिङ, बजेट कोडिङ पनि बिचमा नहुँदा हामीले जब 63-64को आन्दोलनपछि हामी सबै यो क्षेत्रमा लाग्यौँ र अहिले यसैको उत्पादन आज हरेक ठाउँमा महिला सचिव र मुख्य सचिवसम्म हामीले देख्न पायौँ। यो त यतातिरप्रति हाम्रो पनि छाती चौडा भएको छ। त्यसैले अब यो सरकारको अधिकतम उपयोग गर्दै अब यी पिछडिएका क्षेत्र अब सधैँ चाहिँ उनीहरूलाई आरक्षण हुँदैन, अब केही समयका लागि मात्रै आरक्षण हुने र त्यसपछि प्रदेश प्रदेशमा सँगै जान सक्ने क्षमतावान बनाउनका लागि यो मन्त्रालयले विशेष कदम राखोस्। अब समय छोटो छ, एउटै मन्त्रालयसँग एक दिन छलफल गर्न पर्ने थियो, हामीले यो समय पाएनौँ। यो समय सीमाको बावजुद पनि हजुरहरू आउनुभयो र विशेष त मैले स्वास्थ्य र शिक्षा मन्त्रालयलाई जनताप्रति एकदमै बढी आशावादी र चाहिँ उत्तरदायी बन्नका लागि तपाईँहरूले कार्यक्रम ल्याउनुहोस्। धन्यवाद।
म छोटो भन्छु। म के भन्न चाहन्छु भने सडकमा बालबालिकाको अभियान तयारी पुरा भएको अवस्था त्यति देखिएको छैन। अहिले पनि बालिकाहरू सडकमै छ र त्यसको संरक्षण भएको अवस्था देखिएको छैन। त्यसै गरी बालबालिका उत्तरदायी बजेटको कार्यान्वयन केहीमा भएको होला, सबैमा भएको अवस्था पनि देखिएको छैन। पोइन्ट लिएर म भन्छु। त्यसै गरी विद्यालयमा खेलकुद सबभन्दा बढी हुने अवस्था छ त 2% मात्र देखिएको छ, एकदमै न्यून छ। त्यसलाई पनि कसरी हामीले हेर्नुपर्छ होला। र महिला विकाससँग के भन्न मन लाग्छ भने महिला बालबालिका कार्यमा सबभन्दा बढी मधेस प्रदेशमा हिंसा, हत्या त्यस्ता जस्ता अवस्था भइरहेछ। त्यसमा न त सिप छ, न त उद्योग छ, न त त्यस पहिला केही छँदा पनि थियो, अहिले त एकदमै न्यून छ। त्यसलाई चाहिँ एकदमै बढाउने अवस्था, जबकि त्यसमा सबभन्दा कम बजेट हालिएको छ। र अर्को कुरा मलाई के भन्न मन लाग्यो भने फरक क्षमता भएका विद्यार्थीहरूको शैक्षिक वातावरण, भाषा, आवासको व्यवस्थापन जस्तो अटिजम भएको विद्यार्थीहरूको शिक्षाको व्यवस्थापन गर्न नीति बनाउनु पर्ने आवश्यकता देखिएको छ। धन्यवाद।
तथा सङ्घका सचिवज्यू, अरू कर्मचारीहरू, सुरक्षा निकायका मानिसहरू, असलमा मन्त्रालयहरूमा हामीलाई चाहिँ राष्ट्रिय सभाको मानिसलाई विज्ञ भन्छन्, तर सारा विज्ञहरू त मन्त्रालयहरूमा छन्, त्यसै कारण त्यहाँ भिड लागिरहेको हुन्छ सिक्नको लागि, केही लिनको लागि। राम्रै कुरा हो, मैले पनि जानकारी पाएँ, त्यो विज्ञहरूसँग केही सिक्ने मौका पाएको छैन, जमाना केले सिक्न तपाईँहरूसँग। दोस्रो कुरा के छ कि अब यो अवस्थामा के लाग्छ भने निराशा नि केही गर्न सकिएन। अब एउटा कविले भन्नुभएछ विद्यापति, अब यहाँहरूलाई थाहा छ कि छैन कहाँको हुनुहुन्थ्यो, हामी त भन्छौँ हाम्रै हुनुहुन्छ उहाँ विद्यापति, किनकि हाम्रै जिल्लामा बनौलीमा उनको डी छ, विद्यापति डी। र महारानीको पनि, शिवसिंहको महारानीको पनि लक्ष्मीसार महारानीको नाममा एउटा ठुलो तालाब छ, काफी ठाउँ छ। त उनीको विषयमा म कहेँ कि कसरी मलाई निराशा छ, कसरी मेरो जिन्दगी बित्यो। तातल सैक तुवारी बिन्दुसम्म सुतमित रमणी समाज, ताई बिसारी मन तोही समर्पण, अब मजु अब कुन काज। मतलब कि गरम बालुवामा यदि एक ड्रप, एक बुन्द पानी खसाइदियो भने त उसको अस्तित्व खतम हुन्छ। त मेरो जिन्दगी चाहिँ सुतमित रमणी समाज भने आफ्नो समाजमा बेटा पुत्र आदिको साथ बित्यो, मैले थाहै पाइनँ। आध जन्म हम निंदे गमाइलौँ, आधा जन्म तो सोए में बीत जाता है। जरा शिशु कति दिन गेला, केही समय बच्चामा, केही बुढामा। अब अहाँ त हमरा सबके बात बुझते नहीं हेबै त हम की कहूँ, बुझै छी कनि कनि। हम परिणाम निराशा माधव, हम परिणाम निराशा, सभापति सक्यो। अब निराश भएर कति भन्ने।
म महन्त दाईलाई हार्दिक धन्यवाद दिन्छु।